बागमती अञ्चलका 120 वटै पम्पलाई अनुगमन गरी अधिकांशमा अनियमितता गरेको तथ्य फेला परेको हो। काठमाडौँ उपत्यकामा सबै पेट्रोल पम्पहरू मापदण्ड अनुसार वितरण गरेको देखिए पनि उनीहरूले सफ्टवेयरबाटै पेट्रोलियम पदार्थ बिक्री गर्दा उपभोक्तालाई ठगी गरिरहेको गुणस्तर तथा नापतौल विभागले जनाएको छ। डिजिटल पाटपूर्जा परिवर्तन गरेर तेल बिक्रीमा अनियमितता गर्न मिल्ने इलेक्ट्रोनिक चिप्स जडान गरी कम पेट्रोल बिक्री गरेको विभागले जनाएको छ। कतिपय पम्पहरूमा सिल नै नक्कली भेटिएको छ।
काठमाडौँका पनि केही पम्पहरू जुन घटी तेल बेच्ने जुन एउटा सफ्टवेयर प्रविधि प्रयोग गरेर बसेका थिए, उहाँहरूलाई पनि हामीले कानुनी दायरामा लिएर आएका छौँ। उहाँहरूको चाहिँ रोक्का राखेर चाहिँ अदालतमा हामीले कारबाहीको प्रक्रियाहरू अगाडि बढाएका छौँ।
गुणस्तर तथा नापतोल विभागले गरेको छड्के जाँचमा उपकरण बिगारेर 20 मिलिलिटरदेखि 400 मिलिलिटरसम्म पेट्रोलियम पदार्थ ठगी गर्ने गरेको पाइएको छ। नियमन गर्ने गुणस्तर नापतोल विभाग, वाणिज्य तथा आपूर्ति विभाग, नेपाल आयल निगमले समन्वय नगरेको उपभोक्ता अधिकार अनुसन्धान मञ्चको गुनासो छ। आयल निगम व्यवसायीहरूलाई पारदर्शी बनाउन चुकेको उपभोक्ता अधिकार अनुसन्धान मञ्चको भनाइ छ।
निकाय विशेष गरी गुणस्तर नापतोल विभाग, वाणिज्य आपूर्ति विभाग, सम्बन्धित निकाय नेपाल आयल निगमले समय समयमा आकस्मिक रूपमा त अनुगमन गर्छ। त्यो अनुगमन गरेको बेला ठिकै फेला पर्छ या के हुन्छ थाहा भएन। त्यसपछिको अवस्थामा पनि नेपाली उपभोक्ताहरूलाई पेट्रोलियम पदार्थको कारोबार गर्ने एक नम्बरमा नेपाल आयल निगम, आयल निगमप्रति नै विश्वास छैन। जबसम्म नेपाल आयल निगमले आफूले कारोबार गरेको व्यवसायीहरूलाई पारदर्शी गराउनको लागि उसका भएका नियमावलीहरूलाई समय सापेक्ष संशोधन गर्ने र भएका नियमलाई कार्यान्वयन गर्ने सवालमा नेपाल आयल निगम चुकेको अवस्था छ।
पेट्रोल पम्पले 13 लिटरको ट्याङ्की भएको सवारी साधनमा 14 लिटरसम्म पेट्रोल भरेको उपभोक्ताले गुनासो गरेका छन्। शङ्का लागेको अवस्थामा पुनः तौलिन र जोख्न मिल्ने व्यवस्था छैन। तेल पुरा नभएको जस्तो लागेर पम्पका कर्मचारीसँग कुरा गर्दा अभद्र अमानवीय व्यवहार गरेको उपभोक्ताको गुनासो छ।
आर्मी जहाँसुकै प्रायः जस्तो साझाहरूमा पनि यताउता भरिया हुन्छु। अनि त्यही गुनासो आइरहेको हुँदाखेरिमा फेरि क्वालिटी अनि चाहिँ क्वान्टिटीको कुराहरू भए होइन, त्यो कारणले अब शङ्कै छ क्या, अलि शङ्कास्पद नै छ।
तेलको व्यापारमा अनियमितताको आशंका लामो समयदेखि थियो। पारदर्शी देखिएका डिजिटल पम्प सेटको पाइपलाइन लामो राख्नाले 100देखि 150 मिलिलिटरसम्म तेल पाइपमै रोकिएको हुन्छ। तर अनुगमन निकायले नियमित रूपमा अनुगमन गर्न नसक्दा उपभोक्ता ठगिँदै आएका छन्।